तान्नको लागि यहाँ उपस्थित भएका छौँ। अहिले हामी बराह क्षेत्रको चौदण्डा भन्ने, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने ठाउँमा आएका छौँ। यहाँ धेरै मानिसहरू नयाँ पहिलोचोटि मात्रै पनि आउनुभएको छ। त्यसो भएको कारणले तपाईहरुले एकदम ध्यान दिएर सुन्नुपर्छ, पुरानोले पनि सुन्नुपर्छ। त्यहाँ नचल्नु, यता हेर्नु, उता उता हेर्दै गरेको देख्दैछु। यो टी सर्ट लाउने मान्छे है भनेपछि ट्याक्क ऊ होइन चुप लागेर बसिहाल्छ। त्यहाँ त्यो के गतिविधि हो म्याक्सी? नेसेसरी भएन। यता हेर्नुहोस्, यता है, राम्रो देखिएन है, भरे मैले स्पष्टीकरण लिनुपर्ने भयो है। नो मुभमेन्ट, यता सुन्ने, आकाशतिर हेर्ने। हामी पाइप तान्नको लागि उपस्थित भएका छौँ। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ, नमस्कार छ, सम्मान छ। श्रमदान अभियानमा हामी यतिखेर छौँ। र अब सेफ्टी ब्रिफिङको बारेमा अलिकति हामीले सुन्नुपर्ने कुराहरू होइन सुन्नुपर्छ। सुरुमा हामी यहाँनिर चाहिँ पाखामा पाइप तान्छौँ, त्यति अप्ठ्यारो चाहिँ छैन अस्ति गएको ठाउँ चाहिँ, तर नयाँ रुट कहीँ कतै चाहिँ फेरि अप्ठ्यारो होला है। यस्तो यस्तो सुल्किने ठाउँ छ, त्यसमा हामीले चाहिँ पाइप तानेर लैजान्छौँ। अगुवा साथीहरूले, कर्मचारी यहाँनिर खानेपानीमा काम गर्ने साथीहरू हुनुहुन्छ, अनि यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ अगुवा श्रमदाता हो है। उहाँहरूले गाइड गर्नुपर्छ नयाँलाई है, भूमिकासहित श्रमदान गर्ने हो। अगुवा साथीहरूबाट म त्यो आशा गर्छु। श्रमदान मात्रै गर्नु ठुलो कुरो भएन, भूमिकासहितको होइन, जिम्मेवारी सहितको श्रमदान गर्नुपर्छ यो टी सर्ट लाउने मान्छेले। त्यसले गर्दाखेरि होइन कहाँनिर के छ, बिचबिचमा कसरी गाइड गर्नुपर्ने, अप्ठ्यारो पाखा छ भने त्यहाँ गएर चाहिँ सघाउनु पर्ने भन्ने कुराहरू चाहिँ नि अगुवाई गर्ने साथीहरूले गरिदिनु होला। हार्दिक अनुरोध छ मेरो। धेरै त्यस्तो अप्ठ्यारो काम पनि छैन, त्यति सजिलो पनि छैन होइन। हेपेर पनि हामी काम गर्नु हुँदैन, साह्रै अप्ठ्यारो रहेछ भनेर डराएर पनि काम छैन। ध्यान दिएर सुन्नु होला। यहाँनिर पाइपहरू लडेका छन्। हामीसँग आज प्रशस्तै तपाईँको चाहिँ श्रमदाताको उपस्थिति भएको कारणले एउटा पाइपमा हामी 10 जना जान सक्छौँ जस्तो मलाई लागेको छ होइन। हुन त सधैँ हामीले 7 जना 8 जनाले लान्थ्यौँ, तर आज चाहिँ धेरै ब्याक्लो हाम्रो सङ्ख्या भएको कारणले होइन हामीले 10 जना जति, 8 देखि 10 जना जति मान्छेहरू हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। फेरि 2-4 जनाले सकिँदो रहेछ भनेर केयरलेस गरेर 4 जनाले पनि लाँदैनौँ। पाइप बाँध्ने कसरी भन्ने पुराना श्रमदाताहरूले देखाउनु नै छ। सुल्की झर्ने खालको होइन, फुस्किराख्ने खालको पाइप बाँधाइले हुँदैन, पाइप कसरी बाँध्ने भन्ने हेर्नुपर्ने हुन्छ। अगुवा साथीहरूले त्यहाँ जाँदै गर्दा पाइपमा मान्छे गर्नुपर्छ होइन, म्याक्सिमम 10, 10 भन्दा धेरै होइन होइन, र मिनिमम 8 होइन, तपाईँको चाहिँ 8 देखि 10 जना मान्छे पाइपमा गर्नुपर्ने हुन्छ। यहाँहरू सम्पूर्णलाई आफ्नो भूमिकासहित बस्दिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले पाइप कसरी बाँध्ने भन्ने कुरा सिक्नु पर्यो र पछि ठाउँसम्म पुर्याउनै पर्छ। जस्तै हामी चाहिँ नि होइन बुद्ध चोकबाट भानुचोकसम्म गयौँ भने भानुचोक पुग्नै पर्छ नि, त्यस्तै किसिमले हामीले चाहिँ नि गर्नेछौँ काम। बाटोमा छोडेर आउन पाइँदैन। पाइप तान्ने क्रममा अब हुन्छ, अब त्यो अलिकति भिरालो पाखाहरू पनि ठाउँ पर्न सक्छ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पाइपको त्यो डोरी छोडिदिनु पाइँदैन। त्यसो भएको कारणले 10 जना जानुपर्ने। अप्ठ्यारो ठाउँमा कसैको हात फुस्क्यो भने अरूले त पक्रिन्छ नि त भनेर चाहिँ हामी 10 जना जानुपर्ने। त्यो अल टाइम हामी डोरी पक्रेको पक्रेकै गर्छौँ, डोरी पक्रेको पक्रेकै गर्छौँ, छोड्न पाइँदैन। यता छोडेर उताबाट खुड्किलो तरेर जानु पर्यो भन्दाखेरि चाहिँ पाइप सुल्किन सक्छ, पाइप सुल्काउन पाइँदैन। पाइप सुल्काइयो भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ, क्षति हुन सक्छ, दुर्घटना हुन सक्छ। दुर्घटना भएन भने पनि सुल्केर तल कोका खोला पुगिजान्छ अनि उकालोमा फेरि मरिमरि अप्ठ्यारोमा ल्याउनु पर्ने हुन्छ, झारझुडीभित्र पसिजान्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध के गरिरहेको छु भने हामी 10 जनाको सङ्ख्यामा जान्छौँ, अल टाइम डोरी पक्रिरहन्छौँ। डोरी कति लामो गर्नुपर्ने भन्ने अगुवा साथीहरूले सिकाउनु होला। छोटो डोरीले हुँदैन, छोटो डोरीले यसो पक्र्यो अनि तल जाँदाखेरि हात खुस्किहाल्छ। डोरी लामो हुनुपर्छ है, डोरी लामो लामो तरिकाले डोरी बाँध्नुपर्छ। तल पाइप तान्ने क्रममा ढुङ्गा लड्न सक्छ है, हामीले ढुङ्गा लडाउनु हुँदैन, एकदम होसियारीपूर्वक काम गर्नुपर्छ, किनभने ढुङ्गा लडेर गयो भने त तल मान्छेलाई फेरि लाग्न सक्छ। हामी माले ताँत भएर जान्छौँ, ध्यान दिनु होला। अगाडिको अलिक कमजोर रहेछ, पछाडि।